यो चाहिँ अब दुस्साहस जस्तो होला, तर जहाँसम्म मैले थोरै अब चाहिँ बौद्ध दर्शनको मैले क ख पढिरहेको छु, पढ्न थालेको छु, त्यो अनुसार धर्म होइन। यसकारण दर्शन हो, वे अफ लाइफ हो, जीवन पद्धति हो। र जीवन हाम्रो कसरी जिउनुपर्छ, हाम्रो आफ्नो लाइफ कसरी जिउनुपर्छ उहाँले धेरै भन्नुभयो। हाम्रो स्वस्थ हुनु पऱ्यो, पहिलो चिज स्वस्थ हुनु पऱ्यो। हाम्रो जीवन कस्तो, हामी कसरी जिउनुपर्छ र हाम्रो चाहिँ परिवारप्रतिको हाम्रो दायित्व के हो र समाजप्रति दायित्व के हो, त्यो मनमा राखेर हामीले चाहिँ जीवन जिउनुपर्छ भन्ने दर्शन हो। यस कारणले यो अनुसार हामीले बाँच्यो, हाम्रो आफै पनि स्वस्थ हुन्छौँ, आफ्नो पनि कल्याण हुन्छ, परिवारको पनि कल्याण हुन्छ र समाजको पनि कल्याण हुन्छ। बौद्ध दर्शनको सार हो यो मैले बुझेको चाहिँ। यस कारणले यो चाहिँ अब पछि गएर यो चाहिँ धर्ममा कसरी रूपान्तरण भयो भन्ने कुराहरूमा जस्तो महर्षि कमलले भन्नुभएकै कुरोबाट म सुरु गर्छु। उहाँले भन्नुभयो जस्तो मूर्ति पूजा गर्छौँ, बुद्धले के भन्नुभयो भनेदेखि चाहिँ म कुनै ईश्वरीय प्रतिनिधि होइन, जस्तो चाहिँ इस्लाममा भन्छ नि त ईश्वरीय प्रतिनिधि भन्छ नि त मोहम्मदलाई, त्यसरी चाहिँ अब चाहिँ क्रिस्चियन धर्ममा क्राइस्टलाई चाहिँ म ईश्वरको सन्तान हुँ भन्छ नि त। म कुनै ईश्वरको सन्तान होइन, म कुनै ईश्वरीय प्रतिनिधि होइन, म तपाईँहरूको एउटा मार्गदर्शक हुँ, म चाहिँ जीवन दर्शन गराउने हो, मार्गदर्शन गराउने हिँड्ने काम तपाईँहरूको हो। बुद्धले धर्म भन्ने यही होइन उहाँले भन्ने। यस कारणले चाहिँ उहाँले आफूले कसैले चाहिँ आफू म धर्मको चाहिँ यो चाहिँ म पिभोटल पर्सन हुँ, फोकल पर्सन हुँ, मेरो अनुसरण गर्नुपर्छ भन्ने कुरा पनि उहाँले भन्नु भएन। उहाँले अघि भन्नुभयो नि त त्रिभुवन सरले, मैले भनेका कुराहरू चाहिँ यदि सही हो भने परीक्षण गर, तिमीहरू परीक्षण गर, यो यसबाट सही छ भने यसलाई अनुसरण गर, होइन भने अनुसरण गर्नुपर्छ भन्ने छैन। उहाँको भनाइ त्यही हो। यस कारणले उहाँ भगवान् होइन। अब मूर्ति कसरी आयो भन्ने कुरा जहाँसम्म मैले अध्ययन गरेको छु, जस्तो चाहिँ बुद्धकै टाइममा चाहिँ त्यहाँ ठुलो शाक्यहरूको चाहिँ म्यासेकर भयो, उसमा त्यो कपिलवस्तुमा ठुलो म्यासेकर भएपछि 5वटा शाक्यहरू चाहिँ पलायन भए, 5तिर चाहिँ उनीहरू चाहिँ त्यो भागेर गए। एउटा ब्रान्च चाहिँ काठमाडौँ भ्यालीमा आए, अर्को ब्रान्च चाहिँ अहिले गान्धार जुन भन्छौँ, जस्तो महाभारतमा हाम्रो गान्धारको धेरै चर्चा हुन्छ नि त, अहिले चाहिँ अफगानिस्तान र पाकिस्तान, जुन त्यतिखेर गान्धार राज्य थियो अहिले चाहिँ दुई भाग अफगानिस्तान, दुई भाग चाहिँ अफगानिस्तानमा पर्छ र त्यसको एक भाग चाहिँ पाकिस्तानमा पर्छ गान्धारको। अहिले हामी जुन गान्धार कुरा गर्छौँ नि, एउटा ब्रान्च चाहिँ शाक्यहरूको त्यहाँ ब्रान्च गइसकेपछि त्यहाँ उनीहरूको के भयो भनेदेखि अब उहाँको अब त्यो इनकेस चाहिँ मैले मेरो अध्ययन चाहिँ अपुरो छ, यदि गलत छ भने करेक्सन गरिदिनु होला। बाहिर जाने क्रममा कपिलवस्तुबाट धेरै टाढा, हजारौँ किलोमिटर टाढा जाने क्रममा भगवान् अब चाहिँ त्यो आफूलाई चाहिँ जुन सिकेर आएको छ त्यसलाई स्मरण त गर्नु पऱ्यो नि त। स्मरण गर्ने कसरी गर्ने भन्दाखेरि चाहिँ एउटा कुनै एउटा आँखा चिम्लिने बेला, ध्यान गर्ने बेला कुनै एउटा चाहिँ अब्जेक्ट देखियोस् न भन्ने हिसाबले सुरुमा चाहिँ पौभा, अहिले जुन थाङ्का भन्छौँ नि, पौभा चाहिँ त्यो चाहिँ बुद्धको जुन मूर्ति कोरियो र चाहिँ त्यो सम्झेर चाहिँ यसो खोल्यो, त्यो अनुसार ए बुद्ध यस्तो रहेछ, त्यो ध्यान गर्ने एउटा माध्यम हो त्यो।